नमस्कार। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। नमस्कार सम्पूर्ण भक्तिमनहरूमा भक्तिपूर्ण अभिवादन टक्र्याउन चाहन्छु। आज श्रावणको दोस्रो सोमबारको यो पावन अवसरमा एक घन्टाको समय हजुरहरूका लागि भक्ति रचना वाचन गरेर श्रवण गराउने जमर्को गर्दैछु। व्यस्त समयका बावजुद पनि हजुरहरूले साथ र सहयोग गरेर यहाँ रचनाहरू पठाएर रचनाहरू श्रवण गरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र हजुरहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई भक्ति रचनाहरू यहाँ मैले प्राप्त गरिसकेका भक्ति रचना र अब आउने भक्ति रचनाहरू पनि वाचन गरेर सुनाउँछु। सर्वप्रथम आज म शिवमानस पूजा, जो हामी सबैमा विदित भएको एउटा रचना हो, शिवमानस पूजा वाचन गरेर श्रवण गराउने जमर्को गर्दैछु। यसको अनुवादक हुनुहुन्छ भवानी प्रसाद खतिवडा। यो संस्कृत श्लोक हो र यसलाई नेपाली भाषामा अनुवाद गर्नुभएको छ पूज्य गुरु प्राध्यापक भवानी प्रसाद खतिवडाज्यूले। अब हजुरहरूलाई पक्कै पनि म यो रचना सुनाउँछु, यो भावानुवाद सुनाउँछु। शार्दूल विकृत छन्दमा लेखिएको, छायानुवाद गर्नुभएको छ जस्ताको तस्तै। शिवमानस पूजा, शिवमानस पूजाबाटै सुरु गरौँ। रत्नैको अति दिव्य आसन छ यो, स्नानार्थ गङ्गा जल, त्यस्तै वस्त्र छ स्वच्छ चन्दन सदा, कस्तुरी वासनायुत। जाही चापर बेलपत्र पनि छन्, ती धूपबत्ती पनि। यो सारा मनले रचे पशुपते, स्वीकार होला भनी। यो सारा मनले रचे पशुपते, स्वीकार होला भनी। हिरा औ सुनका कचौरीहरूमा घिउ खीर थालै महा, नाना भक्ष्य र भोज्य दुध दही छन्, पानी छ साथै महा। 84 अनि व्यञ्जनै जल सफा, कर्पूर वासनायुत। त्यस्तै यो मसला र पान पनि लौ, स्वीकार गर्नु सब। त्यस्तै यो मसला र पान पनि लौ, स्वीकार गर्नु सब। छाता चामर हम कने चहकिला, आदर्श ती ठिक छन्। वीणा ढोलक ती सनाईहरूका, सङ्गीत ती नृत्य झन्। साष्टाङ्ग प्रणति र स्तुतिहरू ती दिव्य लौनाथमा, ल्याए शुद्ध पवित्र यो हृदयले लिनुहोस् हातमा। ल्याए शुद्ध पवित्र यो हृदयले लौ लिनुहोस् हातमा। आत्मा हो शिव पार्वती र मती हो, यो प्राण साथी न हो। यो देहै घर हो, पूजा योजना हो, निद्रा समाधि। घुम्नु चाहिँ प्रदक्षिणा हुन गयो, बोल्नु सबै स्तोत्र हो। जे जे गर्छु सबै म यो हजुरको आराधना नै त हो। जे जे गर्छु सबै म यो हजुरको आराधना नै त।
चरण शरीरै बाट वा बुद्धिले त्यो अवयव शव आँखा कानले नित्य तिम्रो बुझी नबुझी गरे जो धर्म वा पापनाथ जय जय शिव शम्भो पाउ सम्पूर्ण जय जय शिव शम्भो पाउ सम्पूर्ण माफ। अत्यन्तै भावपूर्ण भावानुवाद थियो शिव मानस पूजाको। हामी जहाँ छौँ भने पनि, हामीसँग पूजा सामग्री केही छैनन् भने पनि, हामीले मसँग केही छैन पूजा गर्न त म सक्दिनँ भन्न परेन। हामी मानसिक रूपमा हामी कति राम्रोसँग पूजा गर्न सक्छौँ, कति राम्ररी प्रार्थना गर्न सक्छौँ, वन्दना गर्न सक्छौँ भन्ने यो दिव्य भक्ति रचना थियो र यो मिठो भावानुवाद गर्नुभएको थियो पूज्य गुरु आदरणीय प्राध्यापक श्री भवानी प्रसाद खतिवडाज्यूले। उहाँलाई हार्दिक हार्दिक नमन गर्दछु। र हामी सम्पूर्ण हामी जति उपस्थित भएका छौँ अहिले, हामी सबैले शिव मानस पूजाबाट हाम्रो भक्ति रचना वाचन र श्रवण सुरु गरिसकेका छौँ। देखिसकेको छु धेरैजनाको उपस्थित भइसकेको छ। हजुरहरूले मलाई साथ दिन थालिसक्नु भएको छ। सम्पूर्ण भक्तजनहरूलाई मैले देखिसकेकी छु। मलाई पठाउनु भएको छ, कति श्लोकहरू पनि पठाउनु भएको छ कतिले। म पक्कै पनि वाचन गर्ने नै छु यो। अब दोस्रोमा मलाई वाचन गर्न मन लाग्यो सोमनाथ दाहालज्यूले पठाउनु भएको रहेछ मोरङबाट। उहाँको छोटो भक्ति रचना हजुरहरू समक्ष सुनाउँछु। हे ईशान बराक शूल धरयो पूजा भगाली प्रभु, पैदा पालन आज पोषण सबै संसारमा सम्विभु। हे स्वामी प्रिय सोमबार मनले गर्दैछु यो अर्चना, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मना। एकदमै मिठो श्लोक थियो उहाँले पठाउनु भएको, मैले प्रस्तुत गरिसकेँ। यहाँ जो जो उपस्थित हुनुभएर मलाई वाच गरिरहनु भएको छ, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण भक्तजनहरू सिक्किमबाट पनि हेर्दै हुनुहुन्छ। मिरा तिमसिनाज्यूले नमन गर्छु। रत्न विरही घिमिरे गुरु हजुरको पूज्य उपस्थितिको लागि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। फेनी योन्जनज्यू, केएन तिमसिनाज्यू, Virginia brand is also watching from abroad, thank you so much. Shri Sudha Bhattarai watch गर्दै हुनुहुन्छ। अनन्त पौडेलज्यू, सम्पूर्ण उपस्थित उप्रेती सुरेन्द्रज्यू क्यानाडाबाट हेर्दै हुनुहुन्छ, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि नाम धेरै छुटाएकी छु मैले। अनन्त बस्यात हेर्दै हुनुहुन्छ, हजुरलाई पनि नमन गर्न चाहन्छु। पक्कै पनि मैले देखे जतिसम्म हेर्दै जानेछु। मचेन्द्र सुवाङज्यू पनि विदेशबाट हेरेर साथ दिँदै हुनुहुन्छ। खिल प्रसाद अति मिठो स्वर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माधव ढकालज्यू हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। मचेन्द्र सुवाङ दाजुले सहयोग गर्दै हुनुहुन्छ कमेन्ट पठाएर, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। कविराज घिमिरे कविज्यू, उहाँको पनि भक्ति रचना अवश्य वाचन गर्नेछु केही छिनमा। प्रदीप खनालज्यू, जगन्नाथ घिमिरे सिक्किमबाट हेर्दै हुनुहुन्छ, हार्दिक नमन। सुधीर भट्टराईज्यू हेर्दै हुनुहुन्छ, नमन। सुभाष उपाध्यायज्यू, आहा दिदी म आएँ आज मामा घरतिरको नेटबाट भए पनि भन्दै हुनुहुन्छ, हार्दिक हार्दिक नमन। नमन व्यक्त गर्छु सबैजना उपस्थितलाई। भवानी प्रसादले हेर्दै हुनुहुन्छ, सुजन पण्डितज्यूले हेर्दै हुनुहुन्छ, सीता घिमिरे मोरङबाट हेर्दै हुनुहुन्छ। अब भने दोस्रो रचना म हजुरहरू समक्ष वाचन गरेर सुनाउन गइरहेकी छु। यो पनि अत्यन्तै दिव्य स्तोत्र, संस्कृतको स्तोत्र शिव महिमा स्तोत्रबाट श्रीधर पौडेल, पूज्य गुरु श्रीधर पौडेल, उहाँले अति नै धेरै संस्कृतका कृतिहरूलाई नेपाली भाषामा अनुवाद गरेर हामीलाई सहज बनाइदिनु भएको छ। उहाँको शिव महिमा स्तोत्र पूर्ण रूपमा अनुवाद गर्नुभएको छ। अस्तिको पटक मैले 5वटा श्लोक वाचन गरेकी थिएँ। आज पनि त्यसबाट 5वटा मूल श्लोक होइन कि भावानुवाद, नेपालीमा भावानुवाद गरेर सुनाउन चाहन्छु। यो चाहिँ शिखरिणी छन्दमा रहेको छ। स्वयं सिर्जेका हुन् सकल ग्रह ब्रह्माण्ड बीचका, कुनै होइनन् स्रष्टा सब सुरचना हुन् प्रकृतिका। भनी टोपल छन् ती भुवनभरि मिम शासकहरू, अनास्थावादी हुन् नबुझ पनि के वर्णन गरौँ। अनास्थावादी हुन् नबुझ पनि के वर्णन गरौँ। दुही सांख्य योग त्यससित हुने वेदत्रयमा, दुई नै छन् त्यस्तै शिवमत तथा वैष्णव यहाँ। विभिन्नै छन् आस्था अभिरुचि छ जसको जुन प्रति, तिमी भन्दा अर्को छ कुन जनको होस् जुन मती। तिमी भन्दा अर्को छ कुन जनको होस् जुन मती। बुढो गोरु फर्सा त्रिशूल डमरु भस्म खटिया, गलामा झुन्डेको विषधर छ ऐडे तसमा। कपालीको माला शिशु शशि नै छन् अरू छ के, कृपा दृष्टि पर्दा विषय मृग तृष्णादि नहुने। जगत ठुलो भन्छन् कतिपय यहाँ मानिसहरू, कसैले साँचो हो पनि भनिरहे सुन्दछु प्रभु। दुवै हो भन्छन् कोही मसित रहनाले दृढमती, सही झुटो बुझ्नेतिर मन गई गर्दछु स्तुति। तिमी छौ को हो, तिमी को हौ भन्दै विभु हरि हिँडे माथि र तल, नपाई छ यौ टुप्पो दय स्तुति गरे चिन्न असल। नपाई छौ टुप्पो द्वय स्तुति गरे चिन्न सफल। किताबमा त्यो रेप नदेखेकोले गर्दा यस्तो हुन गयो। चिनायौ देखाई जुन स्वरूप ब्रह्मा र हरिमा, बनेका थ्यौ ठुला त्यसपछि तिमी देवभरिमा। बनेका थ्यौ ठुला त्यसपछि तिमी देवभरिमा। धन्यवाद श्रीधर पौडेल कवि, आदरणीय कवि श्रीधर पौडेलज्यू, अत्यन्तै मिठो भावानुवाद थियो। शिव महिम्न स्तोत्रको अति दिव्य रचनाको भावानुवाद गर्नुभएको छ र पक्कै पनि केही दिनमा हजुरहरू सामु ताण्डव स्तोत्रको भावानुवाद श्रीधर गुरुले गर्नुभएको म हजुरहरूलाई पक्कै पनि लिएर आउनेछु। त्यतिखेर हजुरले पक्कै पनि साथ दिनुहुनेछ। त्यतिखेर पनि म हजुरलाई शिव ताण्डव स्तोत्रको भावानुवाद पनि सुनाउनेछु। खगेन्द्र प्रसाद गुरु हेर्दै हुनुहुन्छ, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेटले साथ देला जस्तो छैन भन्दै हुन्छ खिल प्रसादज्यूले। खै आज कस्तो भइरहेछ थाहा छैन। कविराज घिमिरेले आहा शिखरेणी भन्नुभएको छ, हार्दिक आभार। ध्रुवा मैनाली दिज्यू पाँचथरबाट अति मिठो स्वर भन्दै हुनुहुन्छ, हार्दिक आभार। सुमित्रा दिज्यूले हेर्दै हुनुहुन्छ, सृजना सङ्ग्रहलाई साथ दिइरहनु भएको छ हेरेर। भानुभक्त नेउपानेले अत्यन्त मिठो अनुवाद भन्नुभएको छ, गायन पनि प्रशंसनीय छ भन्नुभएको छ, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। नैना सुब्बा योङाङले पनि हेर्दै हुनुहुन्छ। खिलराज रेग्मीले उत्कृष्ट भन्दै हुनुहुन्छ। श्री शालिग्रामालयम पनि हेर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ मलाई। अब भने पक्कै पनि म अर्को रचनालाई अगाडि बढाउन चाहन्छु। अबको अर्को रचना रहेको छ, हजुरहरूले पनि पक्कै पनि शिवभक्ति रचनाहरू हजुरहरूसँग छन् भने पठाउन सक्नुहुनेछ। इन्दिरा ढुङ्गेलज्यूले नाइस गोमा भन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हजुरहरूले साथ दिनुहुन्छ भने अझै आशा छ। कत्रो कत्रो महान कविहरू स्रष्टाहरू साथमा हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। म एकदमै आभारी भएको छु। खगेन्द्र प्रसाद कविज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साथ दिइरहनु भएको छ। अबको पालि रहेको छ वेद प्रसाद रिजालज्यूको, उहाँ इलामबाट हुनुहुन्छ। शिवस्तुति पठाउनु भएको छ उहाँले, उहाँको शिवस्तुति हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो पावन अवसरमा, श्रावणको यो पावन अवसरमा उहाँले लेख्नुभएको यो शिवस्तुति हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो पनि शार्दूल विक्रीडित छन्दमा पाएँ मैले।
हे शम्भो दुःख नाशने जगतका, हे शैलजाका पति, सारा कर्म चढाउँदैछु शिवमा, मैले गरे जे जति। धरतीका सब जीवका हृदयमा स्वामी स्वयं शङ्कर, जे जे छन् शिवका अनन्त रचना, बाँकी अरू के छ र। बेर्छौ गोमनका विभूषण तिमी कैलाशमा बस्दछौ, जो जो छन् सब सुर औ असुरका यक्षार्थमा मस्त छौ, रक्षार्थमा मस्त छौ। बस्छौ देह सधैँ दिगम्बर धरी, छौ स्तुत्य संसारको, राख्छौ प्रेम सदैव भक्तहरूमा सद्भक्ति अनुसारको। सेतो उज्ज्वल रूपमा जगतको आधार बन्छौ तिमी, काला करतुतका हलाहल सबै निल्दै सहन्छौ तिमी। नाना रूप धरेर यो अवनीमा बन्छौ तिमी ईश्वर, हुन्छौ शङ्कर रुद्र हे पशुपते, हे अर्धनारीश्वर। हे शुद्धात्मन सोमनाथ भगवन्, हे नीलमौले प्रभो, आफै रक्षक बन्दछौ भुवनका, हे त्रासहर्ता विभो। सारा कर्म कर्म वेद जति छन् पाऊ प्रभो ज्ञान यो, मेरो भक्ति अटुट होस् दिनदिनै श्री शम्भुको मानमा। मेरो भक्ति अटुट होस् दिनदिनै श्री शम्भुको मानमा। हार्दिक हार्दिक धन्यवाद कविवर वेदप्रसाद रिजालज्यू, यहाँले एकदमै मिठो भक्ति रचना पठाउनु भएको छ र साथ दिनुभएको छ। खुसिला शर्मा पनि हेर्दै साथ दिइरहनु भएको छ सिक्किमबाट। नवीना रिजालज्यू हेर्दै हुनुहुन्छ र राम्रो भनेर कमेन्ट पनि गर्दै हुनुहुन्छ। बसन्त मैनाली भाइले पनि साथ दिइरहनु भएको छ हेरेर। हार्दिक हार्दिक नमन गर्न चाहन्छु सम्पूर्ण उपस्थित जनहरूमा। अब भने पक्कै पनि हजुरहरूलाई म अर्को रचना लिएर प्रस्तुत गर्नेछु। अर्को रचना मलाई प्राप्त भएको छ, मसँग धेरै रचना छन्, म हेर्दैछु। अब भने पक्कै पनि म अर्को रचना शिव वन्दना नै म हजुरहरू समक्ष राख्दछु। माफ माग्न चाहे, मलाई कलले डिस्टर्ब भएको छ, पक्कै पनि बुझिदिनु होला। कसैले पनि कल नगरिदिनु होला आदरणीय श्रोताहरू, अहिले यो बेलामा चाहिँ मलाई कल नगरिदिनु होला, किनकि म यही मोबाइलबाट चलाइराखेकी छु। पक्कै पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने छ। अब कविराज घिमिरेज्यू, उहाँले मलाई हेर्दै हुनुहुन्छ। कविराज घिमिरेज्यूको तोटक छन्दमा रहेको मिठो शिवभक्ति रचना हजुरहरू समक्ष सुनाउँछु। यो रचना आधुनिक तरिकाले लेख्नुभएको छ गुरुले, अलिकति आधुनिक तरिकाले शिवलाई आह्वान गर्दै हुनुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि मलाई सुझाव दिनुहुनेछ र उहाँलाई पनि सुझाव दिनुहुनेछ। लेख्दै गरेका कविलाई र वाचन गर्दै गरेका वाचकलाई दुवैजनाले जति हजुरहरूले हौसला दिनुहुन्छ, जति हजुरहरूले सुझाव दिनुहुन्छ, त्यति नै हामीले सुधार गर्ने मौका पनि पाउनेछौँ। यो मोडर्न आधुनिक तरिकाको जुन यो शिवभक्ति रचना पक्कै पनि श्रवण गर्नुहोला। तोटक छन्दमा रहेको छ कविराज घिमिरेज्यूको। शिव मस्त भयो लिई काखौमा, शिव लट्ठ भयो पी भाङ मुना। अब डमरुको डमडम सकियो, तब यो धरणी पनि शून्य भयो। सठका दिलमा किन बास लियौ, नचिनी अपराधपट्टि भुलियौ। समभाव बुझी कन हो कि कसो, शिवको मन भो किन भो फितलो। अब त्याग तिमी धतुरो सतुरो, सब छक्क परे शिवको मनयो।
किन बसमा अझै भर सुन्दरता, जनमानसका प्रिय हौ वरदा। जनमानसका प्रिय हौ वरदा। वरका परका घरका सबका, नमिठा र मिठा दिलका मनका। अति गम्य तिमी शिव शान्त थियौ, किन भाङ बुटी मन मस्त पियौ। अब छोड सबै, अब तोड सबै, कुलती नबनी अब मोड सबै। वन रक्षक लौ गर ध्यान यतै, विपना सपना शिवमै शिवकै। कुप्रचार भयो गजडी गुरु हो, कति कुप्रचार भयो गजडी गुरु हो, कति शिष्य बढे बदनाम भयो। अब होस गरी कन जोस भर, मन सुत तिमी शिव क्रान्ति गर। वन सुत तिमी शिव क्रान्ति गर। गजडी सजडी अब भस्म हुन्, अब ती कुलती सब नष्ट हुन्। अब छोड छिटै तिमी सौम्य बन, अब शान्त नभई कन रौद्र बन। अति भ्रष्ट भए दुनियाँ जनै, ठगिए लुटिए कति कति स्त्री धरती। शिव शिव हे अभयो गर दण्ड जति, हर रोग र शोक सबै कुमति। नभमा पृथ्वी तलमा जलमा, अनि प्राण पखेरु सबै थलमा। शिव छौ शिव नै शिवको महिमा, कति सुत तिमी शिव हौ गरिमा। म त छ्याङ्ग भए यति भन्नु थियो, शिवलोक भनिकन रम्नु थियो। गुरु हौ गुरुका त्रुटि भन्न सके, म त सेवक हुँ गुरु चिन्न सके। हार्दिक धन्यवाद कविवर कविराज घिमिरेज्यू। उहाँको यो आधुनिक तरिकाको शिवस्तुति थियो, शिवलाई आह्वान गर्नुभएको थियो बेग्लै तरिकाले। अब हाम्रो शुद्ध मनमा बस आऊ, सब कुरा छोड नयाँ तरहले आऊ भनेर आह्वान गर्नुभएको थियो। उहाँलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यतिखेर हामीसँग कविवर श्रीधर पौडेलले पनि हेरिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। हजुरले पठाउनु भएको शिव महिम्न स्तोत्र मैले पाठ गरिसकेँ। हजुरले सुन्नुभयो कि भएन? सुन्नु भएन भने पनि यो सक्ने बित्तिकै फेरि सुन्न सक्नुहुनेछ। अहिले भने पक्कै पनि मलाई अरू स्तुतिहरूका लागि साथ दिनुहोला कवि श्रीधर पौडेलज्यू। सुमित्रा भट्टराईले प्रस्तुति शैली, लय, रचना र वाचन अति राम्रो लाग्यो, धन्यवाद बुनु भन्नुभएको छ। हार्दिक हार्दिक आभार दिजु। विमल अधिकारी इलामबाट हेर्दैछु भन्दै हुनुहुन्छ, एकदमै मिठो अनि सुरिलो वाचन भन्नुभएको छ। जय जय होस् हजुरको, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रीनिवास आचार्य शिवज्यूले पनि हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
यसै गरी कौशिला रेग्मी बन्जाराले पनि हेरेर हर हर महादेव भन्दै हुनुहुन्छ, जय शम्भो। समूह प्रेतीले अस्ट्रेलियाबाट हेरेर शिवको गरिमा राम्रो रचना र वाचन पनि उस्तै भन्नुभएको छ श्री सुधा भट्टराईज्यूले। हजुरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यसपछिको रचना म अर्को रचना हजुरहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। रचना खोज्दैछु। अबको रचनाकार हुनुहुन्छ निर्मोही शङ्कर पाठकज्यू। उहाँले सायदै थाहा पाउनु भएन जस्तो छ, म्यासेन्जरमा मलाई म्यासेज गरेको गरे हुनुहुन्छ यहाँनिर। उहाँको रचना अब म बल्ल वाचन गर्दैछु। जहाँ हुनुहुन्छ भने पनि कृपया हेरिदिनु होला, म्यासेन्जरमा कल नगरिदिनु होला कसैले पनि, म्यासेज पनि सकेसम्म अहिले म्यासेन्जरमा नगरिदिनु होला। हजुरहरूका अमूल्य कमेन्टहरू यहीँ गरिदिनु होला ताकि म डिस्ट्र्याक्टेड हुन पर्दैन, म खुरुखुरु वाचन गर्न पाउँछु। यहीँ कमेन्ट गरिदिनु होला। हजुरहरूका कमेन्टले मलाई धेरै नै हौसला दिइरहेको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्दै र लयप्रसाद काफ्लेज्यू पनि हेर्दै हुनुहुन्छ, एप्रिसिएबल भन्दै हुनुहुन्छ, सायद अमेरिकाबाट होला जस्तो लाग्छ। हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब भने निर्मोही शङ्कर पाठकज्यूको ओम नमः शिवाय शीर्षकको अत्यन्तै मिठो अनुष्टुप छन्दमा रहेको यो शिवभक्ति रचना हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। कविवर निर्मोही शङ्कर पाठकज्यूको यो शिवभक्ति रचना। रुद्राभिषेकको निम्ति जुराई लग्न छानिँदा शिव सङ्कल्पका मन्त्र ओमका साथ गुन्जिँदा शिव स्नान हुँदा थाले जल र दुध वर्धन पुष्पचन्दनका साथ बिल्वपत्र शिवार्पण। क्रमैले माथमा चढ्थ्यो दुध घिउ दही मह, देखे खाली प्रभुनाथ अर्पिए मनको बह। वन्दना नित्य गर्नेले कुर्दैन तिथि साइत, साँच्चै हृदयमा राखे हुने शान्ति सुशोभित। अनुष्टुप छन्दमा लेखिएको यो रचना म वाचन गर्दैछु। निकै अप्ठ्यारो, सजिलो वाचन गर्न तर स्वर मिठो पार्न गाह्रो छन्द अनुष्टुप छन्द। प्राणीका मनमा साँच्चै गुन्जियोस् ओमको धुन, धन दौलत होस् टाढा मोती माणिक्य वा सुन। त्रिमूर्ति रूपले गर्छौ सृष्टि स्थिति र पालन, देवादि देव हे नाथ नपरोस् कष्टले रुन। निरञ्जन निराकार गर्छौ पुकार यो क्षण, खुसीले बाँच्न चाहन्छौ असहाय अकिञ्चन। वीरभद्र छिटै आउन् काली साथ लिकन, बटारुन् दुष्टका घाँटी नाचुन् खुन पिकन। त्रिमूर्ति रूपले गर्छौ सृष्टि स्थिति र पालन, देवादि देव हे नाथ नपरोस् कष्टले रुन। देवादि देव हे नाथ नपरोस् कष्टले रुन। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति मिठो भक्ति रचना निर्मोही शङ्कर पाठकज्यूले पठाउनु भएको थियो। हामीले रुन नपरोस् भक्ति लागोस् भन्ने अत्यन्तै मिठो भाव बोकेको यो अनुष्टुप छन्दको रचना हजुरको रचना मैले वाचन गरेँ। कुनै कतै कमी कमजोरी भए सम्पूर्ण कविहरू जुन जुन अघि मैले पनि वाचन गरेकी छु, यो लाइभमा कहिलेकाहीँ सानोतिनो त्रुटिहरू अवश्य हुन्छ वाचनमा पनि। हार्दिक हार्दिक माफी माग्न पनि चाहन्छु हजुरसँग, पक्कै पनि माफी गरिदिनु हुनेछ, लाइभ प्रोग्राम हो भनेर।
कविराज घिमिरेज्यू जसको उहाँको कविता मैले अगाडि वाचन गरिसकेकी छु तोटक छन्दमा, उहाँले कमेन्ट गर्दै हुनुहुन्छ, मेरो शिव महिमा रचनालाई भव्यताका साथ सुमधुर सुन्दर वाचन गरिदिनु भएकोमा गोमा बहिनीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन कविवर, म पनि एकदमै आभारी छु यति दिव्य रचना वाचन गर्न पाएर। पक्कै पनि सबैले मन पराउनु भएको छ हजुरको रचनालाई र कुनै कमी कमजोरी भए पक्कै माफी दिनुहुनेछ भन्ने आशा गर्दछु। मनिता सापकोटा नमन गर्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अति मिठो छ हजुरको वाचन, तर नेटले साथ अलि दिएन भनिरहनु भएको छ खिल प्रसादज्यूले। हार्दिक आभार हजुरलाई। अब यो प्रविधिलाई माफी दिनुहोला, पक्कै पनि माफी दिनुहुनेछ। लक्ष्मी रेग्मी राम्रो वाचन भन्दै हुनुहुन्छ। अनि रिजाल बिनीले नमन फुपू भन्दै हुनुहुन्छ, नमन, हार्दिक नमन सुनेर साथ दिनुहोला। मचिन्द्र मनिता सापकोटाले पनि नमन गर्दै हुनुहुन्छ। लता चालिसेले हेर्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्छु दिदी हजुरलाई। बासना नेउपाने दमौलीबाट हेर्दै हुनुहुन्छ, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एक्सलेन्ट रिदम भन्नुभएको छ लयप्रसाद काफ्लेले अमेरिकाबाट, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु हजुरलाई पनि, सुनेर साथ दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रीधर पौडेल कवि पनि सुनेर साथ दिइरहनु भएको छ। अझै हामीलाई अझै केही समय हजुरहरूले पक्कै साथ दिनुहुनेछ भन्ने आशा गर्न चाहन्छु। अबको नयाँ पालो रहेको छ मेरो चेतन नेउपानेज्यूको कविता वाचन गरेर श्रवण गराउँछु हजुरहरूलाई। चेतन नेउपानेज्यूको यो भक्ति रचना निकै राम्रो कलम बग्छ उहाँको भक्ति रचनामा। युवा कवि चेतन नेउपानेज्यूको अस्ति पनि मैले तोटक छन्दमा वाचन गरेकी थिएँ। अहिले प्रभु स्तुति भनेर बसन्त तिलका छन्द हो क्यारे, यहाँ मेन्सन गर्नुभएको रहेनछ, पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न चाहन्छु। सम्पूर्ण कविवरहरूले सानोतिनो वाचनमा भएको त्रुटिहरूलाई पक्कै पनि बुझिदिनु हुनेछ भन्ने आशा पनि गर्दछु। प्रभु स्तुति चेतन नेउपानेज्यूको रचना। सौहार्द सागर सुदर्शन छौ कृपालु, माता पिता सरी असाध्य तिमी दयालु। तिम्रो विवाह चहकिलो मणि झैँ सलाम ललाम, तिम्रै परे शरणमा र गरे प्रणाम। चाहिन्न स्वर्ण धन दौलत लाग्छ फिक्का, तिम्रै कृपा सदन होस् छ अनन्त इच्छा। अर्पन्छु पुष्प प्रभु भक्ति र भावनाको, देऊ ममा प्रचुर आँट र हौसला त्यो। आजन्म यो सफल होस् प्रभुकै दयाले, सत्कर्म झलमल बनोस् प्रभुकै कृपाले। बिन्ती छ हे प्रभु सधैँ उरमा समेट, तिम्रो विशाल दिलभित्र सधैँ लपेट। हौ रिद्धि सिद्धि परमेश्वर पूज्य खासा, सेवा र भक्ति दगुरोस् प्रभुमै हमेसा। खोजौँ म नित्य प्रभुमा भवमुक्ति मार्ग, भेटौँ सदैव प्रभुमै सुख शान्ति मार्ग। अज्ञानको दलनबाट उठाइदेऊ, सद्भक्ति उज्ज्वल प्रगाढ गराइदेऊ। यो भक्ति भाव प्रभु निम्ति म अर्पने छु, तिम्रै विशिष्ट बलले अझ फक्रिने छु, तिम्रै विशिष्ट बलले अझ फक्रने छु। हार्दिक हार्दिक धन्यवाद कविवर चेतन नेउपानेज्यू। अत्यन्तै मिठो भक्ति रचना थियो, साह्रै भावपूर्ण रचना थियो। शिवसँगको यो आराधना, शिवसँगको यो मनन हजुरको एकदमै सराहनीय छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला मिना भण्डारी काफ्लेज्यूले पनि बुनु राम्रो छ, भेरी नाइस भन्दै हुनुहुन्छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। विष्णु अधिकारीले राम्रो छ गोमा भन्नुभएको छ। नाइस छ, म सिक्किमबाट भन्नुभएको छ दिपा काफ्लेज्यूले। हार्दिक नमन हजुरलाई पनि, सुनेर साथ दिइरहनुहोला। त्यसै गरी निर्मल सङ्ग्रौला अस्ट्रेलियाबाट कि क्यानाडाबाट म कन्फ्युज भएँ, हेर्दै हुनुहुन्छ दाजु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। धेरै धेरै आभारी छु हजुरप्रति, यति मिठो साथ दिएर हेर्दै हुनुहुन्छ यो भक्ति रचना। अनन्त के बस्यातले उत्कृष्ट वाचन भन्नुभएको छ। पक्कै पनि अब म उहाँकै वाचनको पालो आएको छ, उहाँकै कमेन्ट पढेर उहाँकै वाचन गर्न पाएँ, म भाग्यमानी भएकी छु। अब हजुरकै पालो छ कविवर अनन्त के बस्यातको, उहाँले पनि अत्यन्तै मिठो भक्ति रचना पठाउनु भएको छ, हजुरहरूलाई श्रवण गराउँछु। शिव वन्दना उहाँले श्रावणको दोस्रो सोमबार नै लेख्नु भएको यो आजैको वन्दना हो। हजुर उहाँले आजै लेख्नु भएको वन्दना, एकदमै फ्रेस वन्दना हजुरहरूलाई सुनाउँदैछु। अनन्त के बस्यात कविवर, सुनेर साथ दिनुहोला र हजुरको वाचन कस्तो लाग्छ पक्कै पनि भनिदिनु होला। हे माहेश्वर नीलकण्ठ कवची, हे चन्द्रमौले प्रभु, हे विश्वेश्वर वीरभद्र शिवजी, हे कीर्तिवासा विभो, ब्रह्मा विष्णु र चन्द्र सूर्य नभका हौ प्राणभर्ता स्वयं, हौ सारा जगका स्वयं रचयिता संसार कर्ता स्वयं। हे मृत्युञ्जय रुद्र, हे पशुपते, हे शाम्भवीका पति, मेरा पाप र पुण्य भूतपतिमा अर्पण गरे छन् जति। हे गङ्गाधर व्योमकार, हे गङ्गाधर व्योमकेश भवका स्वामी स्वयं ईश्वर, यो रात्रि तममा प्रभा छरिदिने हे चम्किला भास्कर। हे नाटेश्वर सर्वश्रीश्वर मही कैलाशवासी तिमी, हे सत्ता मन भक्त वत्सल सखी आनन्ददायी तिमी। घाँटीमा छ भुजङ्ग भूषण उता भस्मादिको लेपन, साँडेमा छ सवार भाङ धतुरो गर्दा भयो सेवन। हे शम्भोहर विघ्ननाशक तिमी हौ वेदवाणी स्वयं, हे भर्गो भव सिन्धु तारक तिमी हौ शूलपाणी स्वयं। हे सर्वज्ञ पिता सदाशिव स्वयं, हे सर्वलोकेश्वर, मेरो नित्य सुकर्ममा मन रहोस् हे नाथ सर्वेश्वर। अन्तिम श्लोक छ। आफै रक्षक हौ र भक्षक स्वयं चैतन्यका सागर, त्यस्तो सागरभित्र डुब्किन सकौँ हे शैव हे शङ्कर। मेरो चिन्तन शम्भुका सच्चरणमा लाग्ने गरोस् दिनदिन, मेरो जीवन शम्भुकै शरणमा लाग्ने गरोस् छिनछिना। मेरो जीवन शम्भुकै शरणमा लाग्ने गरोस् छिनछिना। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु अनन्त के बस्यातज्यू, कति चाहिँ मिठो वाचन सुनाउनु भयो हजुरले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर हामीलाई साथ दिँदै हुनुहुन्छ जय भोले भन्दै सृजना खनाल दिज्यू, हजुरले पनि शिवभक्ति रचना मलाई पठाइदिनु, वाचन गर्छु। हजुरको रचना अत्यन्तै मिठा हुन्छन्, धेरै आनन्ददायी हुन्छन्। सुशीला न्यौपानेज्यू, सुशीला मैनालेज्यूले राम्रो छ भन्नुभएको छ। त्यसपछि दिपा काफ्लेले दामी किप it up भन्नुभएको छ, thank you so much. Namita Rijal जय भोले भन्दै हुनुहुन्छ। सुरभि ले वाच गर्दै हुनुहुन्छ। निर्मयी is watching. अहिले भर्खर निर्मयी गुरु हजुरले भर्खर हेर्न थाल्नुभयो जस्तो छ। हजुरको वाचन मैले गरिसकेकी छु, पक्कै पनि पछि साथ दिनुहुन्छ। अघि सुन्नुभयो भने सुनिहाल्नुभयो, होइन भने पनि लाइभ सकिएपछि सुन्नुहोला। अहिले भने पक्कै पनि अरू रचना सुन्नलाई साथ दिनुहोला। कविराज घिमिरे भन्नुहुन्छ, कवि जुनसुकै छन्दमा पनि गायन दिन सक्ने प्रतिभाशाली गोमा बहिनीलाई धन्यवाद छ। आहा आहा, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यति मिठो हौसला, जति हौसला दिनुहुन्छ अझै सिक्नेछु, अझै राम्रो बनाउनेछु पक्कै पनि। कवि निर्मय शङ्कर पाठकज्यूले भन्नुभएको छ, आहा नानु भक्ति सुधामृतको सेचन भन्नुभएको छ। पक्कै पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सुरभि भण्डारी भन्दै हुनुहुन्छ, वाओ मन नै आनन्द भयो म्याम भन्नुभएको छ। हार्दिक म्याम नमन म्याम हजुरलाई पनि। विपना रेग्मी is watching. अनन्त के बसत उत्कृष्ट वाचनको लागि हार्दिक आभार भन्नुभएको छ। भर्खरै मैले उहाँको वाचन गरेकी थिएँ। आहा बुनुको आस्था भन्नुभएको छ। सृजना खनाल दिज्यू हजुरको पनि आस्था कम छैन, पक्कै पनि छ भने मलाई भर्खरै पठाइदिनु होला। हजुरको रचना वाचन गरेर सुनाउन चाहन्छु। भानुभक्त नेउपानेज्यू, युवा कवि चेतन नेउपानेको भक्ति रचना अत्यन्तै मिठो छ, वाचन पनि आकर्षणयुक्त छ भन्नुभएको छ। अवश्य पनि एकदमै मिठो रचना थियो। मैले न्याय वाचनले न्याय दिन कोसिस गरेँ, तर लाइभमा भने जस्तो भएन भने पनि पक्कै पनि हजुरहरूले मिलाएरै बुझिदिनु हुनेछ। अब रहेको छ अर्को रचना म हजुरहरूलाई सुनाउन चाहन्छु। शिवको महिमा मैले कविराज घिमिरेज्यूको सुनाइसकेँ। अबको रचना रहेको छ रमेश भट्टराईज्यू, नेपाली साहित्य संसार जसले सबैको मुटु जित्न सफल भएको छ, उहाँको संस्थापक रमेश भट्टराई, उहाँको आदरणीय कवि हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ संस्थाको, स्वयं नेपाली साहित्यलाई ठुलो योगदान दिनुभएको कुरा हामी सबैलाई विदितै छ। उहाँले रचना पठाउनु भएको छ स्रग्बिणी छन्दमा। आहा आहा, मैले नयाँ छन्द फेरि वाचन गर्न पाएँ। आज मैले धेरै छन्द वाचन गर्न पाएकी छु, हजुरहरूको मायाले गर्दा धेरै धेरै छन्द सुनाउन पाएकी छु। अबको स्रग्बिणी वाचन पनि कस्तो हुन्छ पक्कै पनि मलाई हजुरहरूले भनिदिनु हुनेछ भन्ने आशा गर्दछु। रचनाको पनि कमेन्ट पाऊँ, वाचनको पनि कमेन्ट पाऊँ, ताकि मलाई हौसला मिलोस्। र पक्कै पनि हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर धेरै समक्ष पुर्याइदिनु हुनेछ र सम्पूर्ण भक्त श्रद्धालु भक्तजनले यो शिव महिमा, यो शिवस्तुति, यो शिवस्तोत्र, यो श्रावणको दोस्रो सोमबारको पावन अवसरमा सम्पूर्ण भक्तिजनहरू समक्ष यी हाम्रा रचनाहरू, यी हाम्रा वाचनहरू पुगुन् भन्ने चाहनुहुन्छ भने पक्कै पनि सेयर गरेर हौसला दिनुहोला, ग्रुपहरूमा सेयर गरिदिनु होला। हजुरहरूलाई कसलाई सुनाउन मन लागेको छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला र अन्तिमसम्म रहेर साथ दिनुहोला भन्ने आशा गर्दछु। श्रद्धा खतिवडाज्यू पनि हेर्दै हुनुहुन्छ अहिले हामीसँग यतिखेर, प्रदीप खनालज्यू पनि हेर्दै हुनुहुन्छ। अब भने रमेश भट्टराईज्यूको वाचन मैले अघि भन्न चाहिँ भनिसकेँ, रचना सुनाएकी छैन। आदरणीय कवि रमेश भट्टराईज्यूको स्रग्बिणी छन्दमा रहेको शिव वन्दना वाचन गर्दछु, पक्कै प्रतिक्रिया दिनुहोला। देवका देवता राख हे वन्दना, मेनका उर्मिला प्रेमका उर्वरा, श्रावणी मासमा मोक्षदा पाउँदा, ओम नमः ओम नमः ओम नमः गाउँदा, श्रावणी मासमा मोक्षदा पाउँदा, ओम नमः ओम नमः ओम नमः गाउँदा, पावनी प्रेमका दिव्यता भक्तिमा, भावका खेलमा प्राणका शक्तिमा, पावनी प्रेमका दिव्यता भक्तिमा, भावका खेलमा प्राणमा शक्तिमा, चाँदनी रातमा रागमा भेट्दछु, शम्भुका प्रेमले साहसी देख्दछु। पुष्पका गुच्छले बेलका पत्रले, प्रातमा मित्रता सम्झिँदै नाथले, प्रातमा अंशमा पार्वती नाथ नारायण, भक्तिका भावले प्राप्ति भो शङ्कर। अंशमा पार्वती नारायण भक्तिका भावले प्राप्ति भो शङ्कर। स्वच्छता भावना रूपिणी मेनका छन् सबै ध्यानमा ज्ञानमा पुण्यमा। नाथले घस्दछन् माथमा चन्दनै राख्दछौ सौखले पुष्पले अर्पदै। धन्य हौ लोकका पूज्य छौ लोकमा माग्दछन् अर्पदै सद्गुणी पुष्पका। बाघका वस्त्रमा नागका साथमा गाउँदै कीर्तन पुग्दछौ शैलमा। बाघका वस्त्रमा नागका साथमा गाउँदै कीर्तन पुग्दछौ शैलमा। आहा आहा, श्रवणी वाचन साह्रै मिठो थियो, सरी रचना साह्रै मिठो थियो। वाचन कस्तो गरेँ पक्कै हजुरहरूले नि भन्नुहुनेछ। वाओ भन्दै हुनुहुन्छ श्री सुधा भट्टराई, राधे राधे भन्दै हुनुहुन्छ धीरज न्यौपानेज्यू। श्री कृष्ण पौडेलले नाइस भन्दै हुनुहुन्छ। हार्दिक नमन हजुरहरू सम्पूर्णलाई। सृजना खनाल दिज्यूको भक्ति रचना आएको छ, कति खुसी भएँ दिज्यू, thank you so much. आभार प्रकट गर्न चाहन्छु हजुरको रचना वाचन गर्न पाएर। हजुरले पठाउनु भएको छ शार्दूल विक्रीडित छन्दमा, पक्कै दुई श्लोक मात्रै छ होला, मैले त्यति ए होइन छ जस्तो छ, म हेर्छु र वाचन गर्छु, पक्कै पनि साथ दिनु होला र कस्तो भयो वाचन भनिदिनु होला। हे शम्भो करुणावतार भगवान, देऊ कृपा उत्तम, तिम्रो दृष्टि परे विशाल भवयो तर्ने थिए फुत्तमा। सानी बालक सम्झिएर शिवजी अज्ञान मेरो हर, तिम्रा कोमल पाउमा परिसके बिन्ती छ रक्षा गर। तिम्रा कोमल पाउमा परिसके बिन्ती छ रक्षा गर। बढ्दैछन् दिन रात यो भुवनमा जाली अवस्थाहरू, कोरोना छ विषाणु जो दिन दिनै थप्ने समस्या अरू। बाली दीप बिहान साँझ पखमा ध्यानी भई बस्दछु, भज्ने शक्ति यहाँ छ हे शिव भनी आराधना गर्दछु। भज्ने शक्ति यहाँ छ हे शिव भनी आराधना गर्दछु। आहा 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 दिज्यू, एकदमै मिठो भक्ति रचना थियो हजुरको, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अझै पनि कोसँग भक्ति रचना छन् पक्कै पनि हजुरहरूले मलाई पठाउनुहुनेछ, म वाचन गर्ने नै छु। अलिकति समय अझै पनि हाम्रो छ र हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ। ओम नमः ओम नमः ओम नमः शिवाय, धेरै राम्रो रचना अनि मन्त्रमुग्ध वाचन भन्नुभएको थियो। रमेश भट्टराईको रचना थियो र मैले वाचन गरेकी थिएँ। श्री सुधा भट्टराईले भन्नुभएको छ, पक्कै पनि रमेश भट्टराईज्यूलाई यो आभार जानेछ। अति नै सुमधुर स्वर सुनिरहँ लाग्ने भन्नुभएको छ खिल प्रसादज्यूले। हार्दिक आभार, हजुरको कमेन्टले झन् धेरै मिठो मिठो बनाऊ जस्तो लागिरहेको छ सकेसम्म। सृजना खनालज्यूले आहा आहा भन्नुभएको छ, thank you so much दिदी। रञ्जना रिजाल दाहाल दिज्यू पनि हेर्दै हुनुहुन्छ, वाह जय शम्भो भन्दै हुनुहुन्छ, जय शम्भो जय शम्भो। कविराज घिमिरेले भन्नुभएको छ, कविज्यूले भन्नुभएको छ, श्रग्बिणी भव्यताका साथ चुलिएर गयो, आहा आहा कस्तो मिठो। हार्दिक आभार, हजुरहरूका कविता झन् मिठा छन्, हजुरहरूका कमेन्ट झन् मिठा छन्। पक्कै पनि मैले धेरै कमेन्टमाथि छुटाएँ होला, लाइभमा सबै कमेन्ट एड्रेस गर्न सकिनँ। पक्कै पनि हजुरले फेरि कुनै रचना छोड्नु भएको छ भने फेरि पनि दुःख नमानिकन फेरि पनि पोस्ट गरिदिनु होला, किनकि मैले चाहेर होइन नचाहेर छोडिरहेकी हुन्छु हजुरहरूका कमेन्ट र रचनाहरू वाचन गर्नका लागि। त्यही भएर पक्कै पनि हजुरहरूले पठाएको रचना मैले वाचन गरेकी छैन भने अवश्य पनि साथ दिनुहुनेछ हजुरले, फेरि पनि पठाइदिनुहुन्छ दुःख नमानिकन भन्ने कुरा म अभ्यस्त छु र विश्वास गर्दछु। पक्कै पनि हजुरहरूले अब जुनै पनि रचनाहरू पठाउनुहुन्छ फेरि पनि पठाइदिनु होला र कमेन्ट गरिदिनु होला। अब भने पालो रहेको छ पूज्य गुरु गायत्री ब्रह्मलीन श्री गायत्री स्वरूप ब्रह्मचारीज्यू, उहाँले लेख्नुभएको भगवत समर्था भन्ने कृतिबाट एउटा शिव भक्ति रचना, शिव प्रार्थना भनेर उहाँले लेख्नुभएको छ। मैले शिव स्मरण भनेर लेख्नुभएको छ। पक्कै पनि हामी शिव स्मरण गर्दैछौँ। हामी सबैका मनमा शिव हुनुहुन्छ, किनकि मैले जति वाचन गरेँ, हजुरहरूले जति रचना पठाउनु भएको छ सबै शिवमय रचनाहरू छन्। अनि हाम्रो तन मन चित्त सबै अहिले शिवमै लागेको छ। आदरणीय कवि धर्म पोखरेलज्यू आउनुभएको छ भर्खरै भर्खरै, ढिला ढिला भयो। हार्दिक धन्यवाद, हार्दिक नमन अर्पण गर्न चाहन्छु हजुरलाई। इन्दु बहिनी पनि हेर्दै हुनुहुन्छ, महेश यादवजीले पनि हेर्दै हुनुहुन्छ यतिखेर हामीलाई। अब कपिल अज्ञातले पनि हेरिरहनु भएको छ यतिखेर, साथ दिइरहनु भएको छ। मोहन रेग्मीले पनि साथ दिइरहनु भएको छ। अति मिठो बोली हजुरको भन्नुभएको छ, हार्दिक हार्दिक आभार। यो हजुरहरूको श्रवण पनि मिठो भएर मेरो बोली पक्कै पनि मिठो भएको हुनसक्छ। लुना भट्टराई दिदीज्यूले पनि हेर्दै हुनुहुन्छ यतिखेर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आहा लौ राम्रो कार्यक्रम भन्नुभएको छ आदरणीय कवि धर्म पोखरेलज्यूले, हार्दिक धन्यवाद। हजुरहरूले हेरेर राम्रो बनाइदिनु भएको छ पक्कै पनि। प्रिय साथी निशा सुमन विक्रमले पनि यतिखेर हेरेर साथ दिँदै हुनुहुन्छ मलाई। अब भने शिव स्मरण ब्रह्मलीन आदरणीय पूजनीय गायत्री स्वरूप ब्रह्मचारीज्यूको यो शिव स्मरण हामी सबैले भक्ति स्मरण गरौँ। शिव मन्दिर में बैठक कर दिन दीना, शिव शंकर को पूजो सब दीना। शिव में मन को नित्य लगाना, निशिदिन हर हर शिव शिव जपना। हिन्दीमा रहेको यो शिव रचना र वाचन हजुरहरूले सुनेर पक्कै पक्कै पनि प्रतिक्रिया दिनुहोला। शिव मन्दिर में बैठक कर दिन दीना, शिव शंकर को पूजो सब दीना। शिव में मन को नित्य लगाना, निशिदिन हर हर शिव शिव जपना। संसार है सब स्वप्न सिनेमा, माया का है दृश्य महिमा। इसमें अब तो भूल न जाना, निशिदिन हर हर शिव शिव जपना। नाम जपो तुम शिव शंकर का, खोलो पर्दा मन मंदिर का। बीत्यो पल पल खाली न बसना, निशिदिन हर हर शिव शिव जपना। सुंदर शिव के नाम जपा कर बोलो मन से जय शिव हर हर। व्यापक शिव का दर्शन करना, निशिदिन हर हर शिव शिव जपना। शिव शिव जप कर मुक्ति होगी, सुख संपत्ति की प्राप्ति होगी। शिव शंकर को भूल न जाना, निशिदिन हर हर शिव शिव जपना। शिव शिव जप कर मुक्ति होगी, सुख संपत्ति की प्राप्ति होगी। शिव में मन को नित्य लगाना, निशिदिन हर हर शिव शिव जपना। निशिदिन हर हर शिव शिव जपना। अत्यन्तै मिठो रचना, भक्ति रचना थियो। कति मिठो भक्ति रचना थियो। शिव शिव जप कर मुक्ति होगी, सुख सम्पत्ति की प्राप्ति होगी। त्यही भएर हामीले यदि धन दौलत सुख सम्मान ऐस आराम सबै मन शान्ति पाउनु छ भने पक्कै पनि शिवको जप गरेर शिवको ध्यान गरेर हामीलाई अवश्य पनि मिल्नेछ। जय शम्भो भन्दै हुनुहुन्छ इन्दु बहिनी, सृजना खनालज्यूले जय होस् भन्दै हुनुहुन्छ। धर्म पोखरेलले बधाई छ बहिनी भन्नुभएको छ। हार्दिक नमन गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। माथि कुनै छुटेका रचना भए अवश्य पनि अझै पनि म उद्धृत गर्नेछु। र यसभन्दा पछि चाहिँ अस्ति एउटा अभ्यास गरेका थियौँ हामीले छन्द लहरमा। आदरणीय कवि गणेश खतिवडाज्यूले एउटा अभ्यास दिनुभएको थियो हामीलाई।
गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन भन्ने। अनि हामीले एक एक श्लोक लेखेका छौँ। मेरो चाहिँ दुई श्लोक लेखेको छु मैले, म दुई श्लोक मेरो अन्तिममा सुनाउँछु हजुरहरूलाई। पहिले अरूले लेख्नु भएको सुनाउँछु र अन्तिमको दुई श्लोक मेरो सुनाउँछु। नाम लिँदै हजुरहरूलाई यो अभ्यास, यो समस्याको समाधान पक्कै सुनाउने छु। हजुर उहाँले दिनुभएको थियो, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। सकेसम्म यो शार्दुल विक्रीडितमा छ, म भिन्न भिन्न स्वरहरूमा हजुरहरूलाई सुनाउँछु। कुन चाहिँ मनपर्छ प्रतिक्रिया दिनुहोला। सर्वप्रथम गणेश प्रसाद खतिवडा जसले समस्या दिनुभएको थियो उहाँकै समाधान पहिले सुनाउँछु म हजुरहरूलाई। वर्षा मौसम खस्न सक्छ पहिरो, बाढी त्यसै चल्दछ, खेती कर्म सकिन्छ बल्ल तन पो, खेती कर्म सकिन्छ बल्ल तन यो पिलो जसै गल्दछ। त्यस्तोमा अलि सान्त्वना पनि मिलोस्, केही गरौँ उत्तम, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। यो थियो गणेश प्रसाद खतिवडा कविज्यूको। अब भने म धरणीधर गुरागाईज्यूले लेख्नुभएको यही समस्यामा लेख्नुभएको समाधान पढ्दैछु। चिन्ता धेर लिएर हुन्न कहिले, सङ्घर्ष हो जीवन, अप्ठ्यारो जति हो सबैसँग जुधी बन्ने छ यो जीवन। पर्दा शान्त बनाउने अबुझको के ओखती छन् भन, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। यो थियो आदरणीय कवि धरणीधर गुरागाईको। अब भने पालो आएको छ सोमनाथ दाहालज्यूको। उहाँको अघि सुनाइसकेँ मैले सुरुमै, यही पठाउनु भएको थियो कि अर्कै थियो, अर्कै थियो, यो फेरि सुनाउँछु म। हे मृत्युञ्जय कालकूट विषको रक्षा गरी सेवना, कि तार्दा जुन भेषमा हजुरले गौरी परीक्षा झन। हे स्वामी प्रिय सोमबार मनले गर्दैछु यो अर्चना, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। यो थियो सोमनाथ दाहालज्यूको। अब उत्तम विचारक सर्जकको रचना वाचन गर्दैछु नेक्स्ट टाइममा एक श्लोक, यही समस्याको समाधान भन्दैछु म। अब पुरानो स्टाइलले, पुरानो भाकामा आमाहरूले हजुरआमाले पढ्नुहुन्थ्यो नि, बाह्रै छन् महिना विशेष पलमा नेपाल दर्शाउने, नेपाली मनका पुगी नगिचमा आत्मीयता ल्याउने, आफैमा छ पवित्र साउन गरौँ पूजा र आराधना, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। अब रहेको छ गङ्गा आचार्य सापकोटाको यही समस्याको समाधान छ। आफ्नो काम घरायसी सँगसँगै खेती किसानी पनि गर्दै जीवन बाँच्नु पर्दछ यहाँ सङ्घर्ष साथै रमी। मान्छेको मनमा सदैव गतिलो आई नयाँ चिन्तन, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। अब रहेको छ फेरि अर्को गङ्गा आचार्य सेडाई ज्यूको छ फेरि। भन्छन् मानिस दौड्दो छ दुनियाँ सम्झेर मात्रै धन, लागेको छ लिसो भएर धनकै मात्रै गरी चिन्तन, बन्ने हो धनले घमण्ड मनमा के बन्दथे सद्गुण, गर्दा श्रावण मास भक्त शिवको आनन्द होला मन। अब मानुषी रेग्मी ज्यूको एक श्लोक वाचन गर्छु। पूजा गर्छु म भक्ति भाव रसले त्यागेर नै दुष्टता, आकाङ्क्षा फलीभूत होस् रहरका पूजा पुरा गरून् चाहना, जस्तो रूप छ स्वर्ण झैँ चहकिलो सौन्दर्यशाली झन, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। र अब बिट मार्दैछु मेरो आफ्नै दुई श्लोक यही समस्याको समाधान प्रस्तुत गरेर। यो मेरो रचना रहेको छ, दुई श्लोक हजुरहरूलाई सुनाउँछु र सबै शार्दुल विक्रीडितमा लेखिएका यी रचनाहरू मैले सकेसम्म छुट्टा छुट्टै वाचन शैलीमा प्रस्तुत गर्न खोजेँ। अवश्य पनि हजुरहरूले मलाई प्रतिक्रिया दिनुहुनेछ, कुनमा धेरै म सुहाउँछु, कुनमा मेरो वाचन धेरै सुहाउँछ भनेर। अब प्रस्तुत गर्दैछु मेरो आफ्नै रचना। रोप्यौँ धान हिलो सँगै लहरमा, आषाढको मासमा, थाकेको मन शान्त गर्नु छ सखे, आऊ बसौँ साथमा। सन्ध्यामा अब नित्य सज्जनहरू भजने गरौँ कीर्तन, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। नाडीमा हरिया चुरा छमछमी, फेरि भन्छु, नाडीमा हरिया चुरा छमछमी, पोते गलामा धरी, बस्दैछन् उपवास साधकहरू त्यो दिव्य ऊर्जा छरी। देखिन्छन् घरमा र मन्दिरभरि आराधना अर्चना, गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। गर्दा श्रावण मास भक्ति शिवको आनन्द होला मन। हार्दिक धन्यवाद गणेश खतिवडा कविज्यू, हजुर पनि अहिले आएर हेर्दै हुनुहुन्छ। मैले छन्द लहरमा हजुरले पोस्ट गर्नुभएका सम्पूर्ण कविहरूले लेख्नुभएको एक एक श्लोक छन्द हजुरले दिनुभएको समस्याको समाधान वाचन गरेर सुनाएकी छु। हजुर ढिलो उपस्थित हुनुभयो, थाहा छ श्रावणको मास, सबै अफिसहरू सञ्चालन भइसकेका छन्, लकडाउन खुलिसकेको छ, तैपनि मैले यतिको साथ पाउनु भनेको मेरो एकदम ठुलो आभार प्रकट गर्ने ठाउँ हो। सबैजना व्यस्त हुनुहुन्छ, सबैजना खेतीमा व्यस्त हुनुहुन्छ, सबैजना काममा व्यस्त हुनुहुन्छ, सबैजना आफ्नो आफ्नै पेसामा व्यस्त हुनुहुन्छ, तैपनि हजुरहरूको यो साथ, यो माया अवश्य पनि मेरो लागि अविस्मरणीय रहनेछ र हौसलापूर्ण रहनेछ। आज अब भन्दै हुनुहुन्छ, थोरै कमेन्ट वाचन गरेर सुनाउँछु हजुरहरूलाई। गणेश खतिवडा सुन्नुभएछ, पक्कै पनि अघि नै आउनुभएको रहेछ, मैले देखेकी थिइनँ। उहाँले लेख्नुभएको छ, आनन्द हुँदैछ मन भन्दैछ, आनन्द पक्कै हुँदैछ मलाई पनि वाचन गर्न पाएर। ल भान्जी म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ जीएस अधिकारी मामाज्यूले, हार्दिक नमन। लक्ष्मी शर्माले आहा भन्नुभएको छ, हार्दिक आभार हजुरलाई। आदरणीय गुरु श्री गायत्री स्वरूप ब्रह्मचारीप्रति हार्दिक प्रणाम भन्नुभएको छ, हार्दिक प्रणाम म पनि अर्पण गर्न चाहन्छु। सुधा निरौलाले पनि।